गाइस, हजुर कस्तो हुनुहुन्छ? अहिले चाहिँ दिउँसो 2 बजिसक्यो, त्यही भएर गुड इभिनिङ भनेको गुड आफ्टरनुन भन्ने हो है। गुड आफ्टरनुन हजुरहरूलाई गुरुङ तनु भ्लगमा स्वागत छ। अनि आज चाहिँ एकदमै घाम भएको छ है। मेरो मोबाइलमा चाहिँ 34 डिग्री देखाइरहेको छ, एकदमै गर्मी भएको छ। अनि आज चाहिँ हामी भाटभटेनी जान्छौँ। मेरो श्रीमानज्यू र म भाटभटेनी यसो घुमेर आउनु पर्यो। एकदम गर्मी छ, घर बसिराख्दा नि एकदमै औडा भयो, त्यही भएर है त हेर्नु होला।
हामी चाहिँ भाटभटेनी आइपुगेँ होइन। त्यहाँ र मेरो श्रीमानज्यू त्यहीँ उता स्कुटर राखेर आउँदै हुनुहुन्छ। त्यहाँ चाहिँ एकदमै म्युजिक बजेको थियो है। भाटभटेनीमा सेल लागेको रहेछ कुर्ता र साडीको, अनि त्यहाँ बेच्दैछ। अब कपिराइट लाग्छ, त्यही भएर साउन्ड अफ गर्नु परेको।
मान्छेहरू चढेर गइसक्यो क्या लिफ्टमा, म चाहिँ चढेर आउँदैछु है। भाटभटेनी आइसकेँ हामी, माथि हेर्न जाँदैछु। ल हामी चाहिँ भाटभटेनीको अझै माथिल्लो तलामा चाहिँ आएँ, लिफ्ट चढेर आएँ। भाटभटेनीमा अलिअलि खानेकुरा अनि अलिअलि चाहिँ नुहाउने कुराहरू किनेर अनि अब चाहिँ हामी अहिले यहाँ जिएफसीमा पिज्जा खान आएको छौँ है। हेर्नु होला।
मेरो पिज्जा आइसक्यो, नखाइने खाउँ खाउँ लाग्ने। ल अब म पिज्जा खान सुरु गरिसकेँ। मिठो नभने होला होला जस्तो लागेको छ है। एकदमै मिठो थियो पिज्जा, लचकदार थियो है। बाहिरको पिज्जा जस्तो मिठो त थिएन, तर मिठो चाहिँ मिठो नै थियो पिज्जा। मैले चाहिँ एउटा खाएर तुरिदिएको। मरिलानु के छ र है, एकदमै पिज्जा खान मन लागिरहेको थियो। अनि आज चाहिँ मौका पाएँ अनि म त एउटा पिज्जा किचिप्पै तुरिदिएँ। हजुरहरू पनि खान मन लागेको चिजहरू खानु होला है, मनमा धोको चाहिँ नराख्नु होला भन्नु चाहेँ। मरिलानु के नै छ र हो, यस्तै त हो नि जिन्दगी, होइन र। मलाई चाहिँ पिज्जा एकदमै मनपर्छ है। धेरै खानु चाहिँ हुँदैन, लगभग मैले 1 वर्ष पछाडि खाएको होला पिज्जा। अनि म त एउटा पिज्जा लपक्कै खाइदिएको। हजुरहरू पनि खान मन लागेको चिजहरू एकदमै खानु होला है। महिनामा, 2 महिनामा, वर्षमा एकचोटि खानु चाहिँ के पनि हुँदैन। त्यही भएर मैले चाहिँ अब खाएपछि त अब त 2-3 महिना खान्न नि त, अनि त्यही भएर मलाई एकदमै मिठो लाग्यो। अनि मेरो श्रीमानज्यू पनि हुनुहुन्थ्यो, उहाँलाई चाहिँ खानु भनेको अन्त खानै मान्नु भएन, त्यही भएर म एउटाले नसकी नसकी भ्याइदिएको।
फाइनली गाइज, आज चाहिँ हामी भाटभटेनी सब्जी काट्ने चक्कु ल्यायौँ एउटा है। अनि हामी चाहिँ बाथरुममा हाल्ने झुन्ड्याउने ल्यायौँ। अनि यो चाहिँ मैले नुहाउने भनेर यो ल्यायो। अनि यो चाहिँ पितमबडी भाँडा माझ्ने, यो चाहिँ कुकिज है, कुकिज किने। अनि यो चाहिँ पम्किन सिड फर्सीको बिया है, मैले खान्छु त्यही भएर यो पनि ल्याएँ। अनि यो भुजा हैन। अनि आजको मेरो सपिङ, यो चप्पल मलाई एकदमै मन परेको थियो हल्का लगाउनलाई, त्यही भएर एउटा चप्पल किनेँ।
अनि अरू सामानहरू चाहिँ मलाई खासै मन परेन, त्यही भएर अनि हामी चाहिँ अरू खानेकुराहरू ल्याएको छौँ, तल राखिसकेको छ है। अनि विशेष गरी सामान चाहिँ यति नै हो। तर यति सामान किन्दाखेरि पनि मेरो चाहिँ 5वटा हत्ती चैट भयो, चैट।